साङ्गीतिक स्रष्टा र सिर्जनाको उद्यमीकरण, सामाजिक उत्तरदायित्व सहितको व्यवसायीकरण, नवीन कथा, नवीन कला र प्रविधिको प्रयोजन, मौलिकता सहित सिर्जनाको विश्वव्यापीकरण, विकासमा आधार बन्दै साङ्गीतिक सृजना र स्रष्टा, सामाजिक, आर्थिक र सांस्कृतिक चेतनाको प्रवर्धन, विकासका लागि मनोरन्जन।
हाम्रो संस्कृतिलाई पनि हामी संसारभरि परिचित गराउन सक्छौँ। यो हिसाबले समग्र चलचित्रले पर्यटन र हाम्रो संस्कृतिलाई चाहिँ डेभलप गर्छ, यसले विकासमा लगेर जोड्छ भन्ने हाम्रो मान्यता।
उद्योगको मान्यतामा हामी अहिलेसम्म छैनौँ, होइन? अनि जस्तो नीति यही सरकारको अहिले चाहिँ सरकार यो चलचित्र उद्योगको सकारात्मक पक्षको लागि प्रयत्नशील देखिन्छ।
सिनेमा सेक्टर भनेको एउटा सिङ्गो सेक्टर हो। यो बिचको कुनै पनि व्यक्तिलाई अलग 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 फुटायो भने सिनेमै बन्न सक्दैन। त्यसकारणले म के मान्छु भने म निर्माता निर्देशक भएको नाताले पनि सम्पूर्ण सङ्गीत, प्रविधि, कलाकार यी सम्पूर्ण बनेर एउटा चलचित्र बन्ने हो। एउटा बिना अर्को अधुरो छ। त्यसले गर्दा समग्र इन्डस्ट्री पहिला उठाउँ, अटोमेटिकली कुराहरू समाधान भएर जान्छ। पहिलो कुरा मैले भने रुखमा फल लाग्नुपर्छ अनि बाँडीचुँडी सबैले खाने हो।
प्राविधिकहरूले यो प्रोग्रामलाई मनैदेखि स्वागत गरेको छ। सो यो चाहिँ श्रमजीवी चलचित्रकर्मी सबैले स्वागत गरेर यसलाई अगाडि आत्यमाल गर्दै लग्यो भने यो धेरै टाढा, यो क्षितिज धेरै टाढा छैन, नजिक छ जस्तो लाग्छ।
राज्यमा सिरियसली चाहिँ यस्तो चाहिँ प्लानहरू आउनु पर्यो कि अब हामीले सृजनशील व्यक्तित्व र बौद्धिक व्यक्तित्वलाई नउठाइकन हाम्रो मनोरञ्जनसँग आर्थिक समृद्धि जोड्नै सकिन्न भनेर थाहा पाउनु पर्यो।
विकास वर्ष 2076।